Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म एस्ट्रोलोजर खगेन्द्र सापकोटा तपाईहरुको लागि 2020 मा 8 राशिको लागि विशेष गरेर नयाँ परिवर्तन हुँदैछ र यो 8वटा राशि जो अरू राशिको अगाडि नझुकिकन अगाडि बढ्न सक्ने योग बनेको कारणले गर्दा विशेष गरेर त्यो कुन कुन 8वटा राशि छ यसको बारेमा मैले विस्तृतमा कुराकानी गर्नेछु र यो एउटा रोचक र नयाँ भिडियो हुनेछ। तपाईको जीवनमा यो 8 राशिमा खास के के परिवर्तन हुन्छ छोटोमा मैले त्यो कुराहरू गर्छु। विशेष गरेर 2020 मा 8वटा राशि छ। सबभन्दा पहिले वृषभ राशिको कुरा छ। वृषभ राशिको अडैया सकिने हुन्छ। जब अडैया सकिने हुन्छ वृषभ राशिको जीवनमा नयाँ करियर अपर्च्युनिटी आउने, प्रमोसनहरू पाउन सक्ने, गरेको काममा सफलताहरू मिल्न सक्ने र कुनै पनि व्यापार बिजनेसको क्षेत्रमा निकै ठुलो सफलताहरू हासिल गर्न सक्ने भन्ने कुरा देखिन्छ। यो सँगसँगै तपाईको कुनै स्थायी सम्बन्धहरू छैन भने 2020 मा स्थायी सम्बन्ध हुनेछ। विदेश यात्राको लागि ट्राई गर्दै हुनुहुन्छ भने विदेश यात्रा कन्फर्म विदेश यात्रा हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर यो सँगसँगै तपाईको चाहिँ आर्थिकमा ब्याङ्क ब्यालेन्सहरू बढ्न सक्ने र विशेष गरेर आफ्नो नयाँ घरहरू बनाउन सक्ने देखिन्छ वृष राशिको लागि। र वृष राशिको यो भन्दा बाहिरी कुरामा तपाईको कुनै नयाँ इन्भेस्टमेन्ट गर्नु पर्यो, कुनै नयाँ किसिमको चाहिँ कन्स्ट्रक्सनको कामहरू गर्न सक्नु पर्यो, आफ्नो परिवारलाई कुनै किसिमको नयाँ कुनै उपहारहरू दिनु पर्यो भने अत्यन्त शुभ हुनेछ। वृषसँगै मिथुन राशि। मिथुन राशिको लागि 2020 मा खास गरेर तपाईको विवाहको सम्भावना अत्यन्त राम्रो हुनेछ। तपाईको स्थायी पार्टनर हुनुहुन्थेन अथवा तपाई बिजनेस गर्न चाहनुहुन्थ्यो भने बिजनेस पनि हुन सक्ने भन्ने कुराहरू देखिन्छ। तपाईको नयाँ बिजनेसहरू गर्न सक्नुहुनेछ र तपाईको अलिकति जोस जाँगरको टाइम रहनेछ। यो सँगसँगै तपाईको चाहिँ ठ्याक्कै मिथुन राशिको लागि नयाँ सम्बन्ध र नयाँ बिजनेसको लागि सबभन्दा राम्रो छ। इन्कम अत्याधिक बढ्ने हुन्छ। तपाईको विशेष गरेर स्यालेरी बढ्ने कुरा हुन्छ जब गर्दै हुनुहुन्छ भने र तपाईको हिम्मत, साहस, जोस जाँगरहरू बढ्न सक्ने र 2020 मा तपाईको प्रमोसनसहित करियरमा सफलताहरू चाहिँ हासिल हुन सक्ने हुन्छ। विशेष गरेर यो सँगसँगै अर्को राशि हुन्छ कर्कट राशि। कर्कट राशिको हुनुहुन्छ भने चाहिँ तपाईको विशेष गरेर 2020 मा चाहिँ खास गरेर लोन बढ्न सक्ने हुन्छ अथवा तपाईले नयाँ लोन लिएर स्थायी सम्पत्तिहरू खरिद गर्न सक्ने हुन्छ। देश विदेशको यात्रा हुन सक्ने सम्भावनाहरू रहन्छ। स्थायी सम्बन्धहरू बढ्न सक्ने, नयाँ बिजनेसहरू गर्न सक्ने र तपाईको जीवनमा केही सकारात्मक परिवर्तनको आशा गर्न सक्नुहुन्छ। अब कर्कट राशिले 2020 मा खास के गर्ने त भन्ने कुरा हुन्छ। कर्कट राशिको व्यक्तिले 2020 मा आफ्नो व्यापार व्यवसायहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। लोन लिएर भए पनि कहीँ स्थायी सम्पत्तिहरूको आर्जित गर्न सक्नुहुन्छ अथवा स्थायी सम्पत्तिहरू जोड्न सक्नुहुनेछ। विशेष गरेर यो सँगसँगै देश विदेशको यात्राको लागि कुनै ट्राईहरू गर्न सक्नुहुनेछ। तपाईको भाग्य अत्यन्त सफल हुनेछ। ब्याङ्क ब्यालेन्सहरू बढ्न सक्ने हुन्छ। यो सँगसँगै तपाईको करियरमा प्रमोसनहरूको चान्सेस अथवा नयाँ रेस्पोन्सिबिलिटीहरू अथवा नयाँ जिम्मेवारीहरू चाहिँ कर्कट राशिको लागि हुन सक्ने देखिन्छ। खासमा तपाई कन्या राशिको हुनुहुन्छ। कन्या राशिको हुनुहुन्छ भने तपाईको लागि जीवनमा सकारात्मक तरिकाले हेर्दा चाहिँ ठ्याक्कै बृहस्पतिको कारणले गर्दा तपाईको जबमा प्रमोसन हुने हुन्छ। नयाँ किसिमको जब अपर्च्युनिटीहरू पाउन सक्ने, नयाँ जब लाग्न सक्ने, नयाँ सरकारी होस् वा गैर सरकारी क्षेत्रमा तपाईको करियर अगाडि बढ्न सक्ने, तपाईको अत्यन्त सबल पक्ष भने करियरसँग जोडिन्छ। करियर सँगसँगै तपाईको विदेश यात्रा हुन सक्ने भन्ने कुरा रहन्छ र तपाईको कुनै पनि रोकिएको पेन्डिङ समस्याहरूको समाधान हुन सक्नेछ। विशेष गरेर पोजिटिभ रूपमा हेर्दाखेरि तपाईको 2020 मा कन्या राशिले जब परिवर्तन गर्नको लागि, प्रमोसन गर्नको लागि अथवा आर्थिक क्षेत्रमा सफलता पाउनको लागि चाहिँ विशेष गरेर ठ्याक्कै आफूलाई मेहनतको क्षेत्रमा अगाडि बढाउनु पर्ने हुन्छ। तपाईको चाहिँ विशेष गरेर करियरको क्षेत्र अत्यन्तै शुभ र सफल देखिन्छ। कतै नयाँ बसाइसराई हुन सक्ने कारणले गर्दा सानोतिनो चुनौती आए पनि तपाईको करियरमा नयाँ अपर्च्युनिटी, नयाँ अफर, नयाँ जबको कारणले गर्दा निकै उत्साहित हुने र करियरको हिसाबमा मात्रै 2020 लगाउनु भयो भने निकै लाइफमा कायापलट गर्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ कन्या राशिको लागि। तुला राशि।
तुला राशि हुनेको लागि 2020मा केमा परिवर्तन गर्नुहुन्छ पर्छ भन्दा तुला राशिको लागि भाग्य आफै परिवर्तन हुँदैछ। भाग्यले एकदमै राम्रो साथ दिनेछ। तपाईको इन्कमको क्षेत्रमा, बिजनेसको क्षेत्रमा, विदेश यात्राको क्षेत्रमा आफ्नो माइन्ड लगाउनु भयो भने अत्यन्त राम्रो हुन सक्ने हुन्छ। करियरमा विशेष गरेर सकारात्मक टाइम बित्नेछ। तपाईको विशेष गरेर स्थायी सम्पत्तिहरू जोड्ने कुरामा, सम्बन्धहरूलाई स्थायी बनाउने कुरामा र नयाँ बिजनेसहरू गर्ने कुरामा माइन्ड लगाउनु भयो भने तुला राशिको लागि अत्यन्त सकारात्मक हुनेछ। 2020मा तपाईले खोलेको व्यापार व्यवसाय होस् अथवा तपाईले गर्नुभएको इन्भेस्ट होस्, त्यो अत्यन्त सफल भएर अगाडि बढ्न सक्ने हुन्छ। कुनै पनि क्षेत्रमा तपाईले आफ्नो व्यापार व्यवसायलाई अगाडि लग्नको लागि, आफ्नो स्थायी सम्बन्ध वैवाहिक जीवनलाई अगाडि बढाउनको लागि कोसिस गर्नुभयो भने विशेष गरेर राम्रो हुन्छ। जो चाहिँ करियर जीवनमा हुनुहुन्छ तपाईहरूको लाइफमा चाहिँ नयाँ बिजनेसले नयाँ सफलता दिन सक्ने, नयाँ उचाइ पाउन सक्ने, पेन्डिङ समस्याहरू समाप्त हुन सक्ने र नयाँ खुसीहरू पाउन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर तुला राशिको लागि तुला राशिले विशेष गरेर बिजनेसको क्षेत्रमा र सम्बन्ध स्थापित गर्ने कुरामा अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुने हुन्छ। विशेष गरेर चाहिँ यो सँगसँगै वृश्चिक राशिको अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ र यो सँगै धनु राशि हुनुहुन्छ। धनु राशि जो जो हुनुहुन्छ, धनु राशिको लागि विशेष गरेर भाग्यले अत्यन्त राम्रो साथ दिने हुन्छ र बृहस्पतिको कारण यो सँगसँगै विशेष गरेर बृहस्पतिको कारणले गर्दा तपाईको नयाँ जबहरू, नयाँ करियरहरू, एजुकेसनको लाइफ र करियर लाइफमा आफ्नो लाइफलाई लिएर जानुभयो अथवा आफ्नो करियरमा र एजुकेसनमा आफूलाई फोकस गर्नुभयो भने त्यो सबभन्दा उत्तम हुनेछ। स्थायी सम्बन्ध, विवाहको क्षेत्र, सन्तान प्राप्तिको क्षेत्रमा सबभन्दा मुख्य गरेर राम्रो रहने हुन्छ धनु राशिको लागि। र धनु राशिको लागि अत्यन्त कारक समय छ र लामो समयसम्म चाहिँ बृहस्पतिको साथ रहने 2020मा भएको कारणले गर्दा तपाईले सन्तानको क्षेत्रमा, बिजनेसको क्षेत्रमा, स्थायी सम्बन्ध, म्यारिजको क्षेत्रमा, विवाहसँगै भाग्यको क्षेत्रमा अत्यन्त राम्रो हुने र आफ्नो भाग्यले गर्दा तपाईको फेमहरू बनाउन सक्ने, सोसियल हिसाबले कुनै राजनीतिक पोलिटिक्ससँग जोडिएर, बिजनेसहरूसँग जोडिएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरेर धनु राशिको जो जो हुनुहुन्छ, विशेष गरेर सन्तानको प्लानिङ वा कन्सिभिङको लागि अत्यन्त सुन्दर टाइम हुन सक्ने अथवा सन्तान जन्मिएर तपाईहरू मातापिता हुन सक्ने भन्ने कुरा अत्यन्त सुन्दर टाइम बित्नेछ 2020मा धनु राशिको लागि। मकर राशि हुनुहुन्छ भने तपाईको राशिमा शनि आउँदैछ र फागुनको 4 गते पछाडि चाहिँ शनि तपाईको राशिमा आउने हुन्छ। 2020मा तपाईको लाइफमा सकारात्मक परिवर्तन हुन सक्ने, तपाईको वैवाहिक जीवन अगाडि बढ्न सक्ने, करियरमा प्रमोसनहरू हुन सक्ने, नयाँ जबहरू हुन सक्ने, कुनै कम्पनीहरू खोल्ने इच्छा छ भने कम्पनीहरूमा राम्रो हुन सक्ने, विदेश यात्रा, टाढाको देशहरूमा यात्रा हुन सक्ने, तपाईले आफ्नो बिजनेस यस चाहिँ संसारभरि फिजाउनु छ अथवा अनलाइनको बिजनेसहरू गर्नु छ भने त्यसमा अत्यन्त शुभ हुन सक्ने हुन्छ। विशेष गरी स्थायी सम्बन्ध, करियर र विदेश यात्राको क्षेत्रमा मकर राशिको लागि अत्यन्त शुभ देखिन्छ। रोकिएको पेन्डिङ कामहरू पनि बन्न सक्ने सम्भावनाहरू हुन्छ। सानोतिनो समस्या भन्ने कुरा आफ्नो ठाउँमा छ, तर आफूलाई एकदमै हिम्मती र मेहनती बनाउनुहोस्। तपाईको जीवनमा कुनै प्रमोसन हुन सक्ने र अत्यन्त सुन्दर टाइम भएकोले गर्दा तपाईको लाइफलाई अगाडि बढाउन सक्ने भन्ने कुरा देखिन्छ। विशेष गरेर आर्थिक हिसाबमा सबभन्दा पोजिटिभ टाइम जानेछ। स्थायी सम्पत्ति खरिद गर्ने, बिक्री गर्ने अथवा चाहिँ पुर्ख्यौली सम्पत्तिहरू पाउन सक्ने यस्तो कुनै किसिमको खास राजयोग भएको कारणले गर्दा 2020मा चाहिँ मकर राशिको लागि सकारात्मक आर्थिक परिवर्तनहरू हुन सक्ने, आफ्नो नयाँ घरहरू हुन सक्ने, नयाँ गाडीहरू किन्न सक्ने, स्थायी तरिकाले आफ्नो लाइफ अगाडि बढाउन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ विशेष गरेर मकर राशिको लागि। अब रह्यो मीन राशिको। मीन राशिको विशेष गरेर चाहिँ ठ्याक्कै बृहस्पति अत्यन्त शुभ हुनेछ र बृहस्पतिको चाहिँ चतुर्थ भावसँग सम्बन्धको कारणले गर्दा नयाँ घर, जग्गा जमिनहरू जोड्न सक्ने, तपाईको घरमा सम्बन्धमा समस्या थियो भने त्यो फ्यामिली रिलेसन अत्यन्त सुन्दर हुन सक्ने, साथीभाइहरूसँगको सम्बन्ध एकदमै राम्रो हुन सक्ने, नयाँ गाडीहरू खरिद गर्न सक्ने, गरेको काममा सकारात्मक परिवर्तनहरू लाइफमा हुन सक्ने, जब प्रमोसनहरू हुन सक्ने, नयाँ जब अपर्च्युनिटीहरू पाउन सक्ने, तपाईको शत्रुहरू परास्त हुन सक्ने, कुनै पनि क्षेत्रमा कम्पिटिसनमा जानु पर्यो भने तपाईको जित हुन सक्ने लगभग पक्का देखिन्छ विशेष गरेर मीन राशिको लागि। र मीन राशिको लागि सम्बन्धको हिसाबमा, करियर, सामाजिक जीवनको हिसाबमा अत्यन्त राम्रो हुने, समाजमा नेम फेमहरू बनाउन सक्ने, तपाईले गरेको काममा उन्नति नै उन्नतिको चान्सेस बन्छ। विशेष गरेर चाहिँ घर परिवारसँग मिलेर, टिमसँग मिलेर गरेको काम अत्यन्त राम्रो हुनेछ। एक्लै गरेको काममा सानोतिनो समस्या आए पनि तपाईले कुनै टिम समूहसँग मिलेर काम गर्नुभयो भने विशेष गरेर मीन राशिको लागि अत्यन्त शुभ हुने देखिन्छ। तपाईको ब्याङ्क ब्यालेन्समा अत्यन्त बढ्न सक्ने हुन्छ। जस्तो मीन राशिको चाहिँ ठ्याक्कै सेकेन्ड हाउसमा बृहस्पतिसँग सम्बन्ध पनि बनाउने हुन्छ। यो आधारमा हेर्ने हो भने तपाईको जीवनमा 2020 आर्थिक क्षेत्र, परिवारको हिसाबमा र प्रतिस्पर्धीको हिसाबमा अत्यन्त गोल्डन टाइम हुनेछ। प्रतिस्पर्धामा अगाडि आउने, पारिवारिक जीवन अत्यन्त सुखमय रहने र आर्थिक हिसाबमा पनि सबल हुन सक्ने, घरमा धार्मिक पूजा आजा कामहरू हुन सक्ने, देश विदेशको यात्राहरू बन्न सक्ने, पिआर नबनेको अवस्थामा पिआरहरू बन्न सक्ने यो कुराहरू चाहिँ देखिन्छ। बृहस्पतिको लामो समयसम्म 2020 मा सहयोग र सपोर्ट रहने हुँदा तपाईँको लाइफमा कायापलट हुन सक्ने सम्भावना हुन्छ, विशेष गरेर मीन राशिको लागि। र तपाईँहरूको यो जुन जुन विशेष राशिहरू छ, वृषभ राशि, मिथुन राशि, कर्कट राशि, कन्या राशि, तुला राशि, धनु राशि, मकर राशि र मीन राशि, तपाईहरुको जीवनमा सङ्घर्ष पनि छ, समस्या पनि छ, चुनौती पनि छ। यो यति हुँदाहुँदै पनि तपाईले आफूलाई लाइफमा सही तरिकाले प्रस्तुत गर्नको लागि चाहिँ विशेष गरेर जे जे कुराहरू पोजिटिभ रूपमा यो भिडियोमा भनिएको छ त्यो कुराहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुभयो भने अत्यन्त फलदायी हुन सक्ने हुन्छ। तपाईले ठ्याक्कै जे जे कुराहरू भिडियोमा छ त्यो कुरामा माइन्ड लगाएर अगाडि बढ्नुभयो भने जीवन अत्यन्त सहज हुन सक्ने र तपाईको अगाडि लाइफ बढ्न सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर यस्तै रोचक र जानकारीमूलक राशिको भिडियोहरू लिएर हामीहरू उपस्थित हुनेछौँ र विशेष गरेर जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Hey there. Subscribe to my channel. And also press this bell icon.